साथीहरू नमस्कार। सदाझै आज पनि म तपाईहरुमाझ इन्टरनेटमा सर्वाधिक खोजी गरिने विषय how to create a YouTube channel अर्थात् युट्युब च्यानल कसरी बनाउने भन्ने बारेमा एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो जानकारीमूलक छ, त्यसैले यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अब हामी ढिलो नगरिकन डाइरेक्ट काम सुरु गर्छौँ। त्यसभन्दा अघि म तपाईहरुलाई एउटा कुरा के भन्न चाहन्छु भने, यदि तपाईले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु भयो र मैले भने बमोजिम तपाईको मोबाइलमा पनि क्लिक गर्दै जानुभयो भने तपाईको पनि एउटा युट्युब च्यानल क्रिएट हुनेछ र त्यो युट्युब च्यानल कसरी क्रिएट गर्ने भन्ने बारेमा म तपाईहरुलाई सिकाउँछु। र युट्युब च्यानल क्रिएट गर्नको लागि मेरो मोबाइलको स्क्रिन तपाईहरुमाझ सेयर गर्न गइरहेको छु। त्यसको लागि सर्वप्रथम युट्युब एपमा जानुहोस् र जस्ट क्लिक गर्नुहोस्। पुरानो आइडीबाट युट्युब लगइन गर्नुभएको छ भने यो अप्सनमा गई स्विच एकाउन्टमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा लगइन भएका सबै आइडीहरू सो हुन्छन्, तर हामीले नयाँ एकाउन्ट क्रिएट गर्नुपर्ने भएकोले जस्ट प्लस चिन्हमा गई क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि इमेल अर फोन भन्ने अप्सन आउँछ, तर हामीले नयाँ एकाउन्ट क्रिएट गर्नुपर्ने भएकोले क्रिएट एकाउन्टमा जस्ट टच गर्नुहोस्। त्यस पछाडि फर my personal युजमा क्लिक गर्नुहोस्। अब यहाँ तपाईले एउटा गुगल एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र फर्स्ट नेममा तपाईले आफ्नो नाम र सरनेममा आफ्नो थर राख्नु भए पनि हुन्छ। यहाँ मैले फर्स्ट नेममा श्याम र सरनेममा राई राखेको छु र तपाईले आफ्नो च्यानलको नाम राख्नु भए पनि हुन्छ। फर्स्ट नेममा आफ्नो च्यानल र सरनेममा च्यानलको लास्ट नेम राखेर जस्ट क्लिक गर्नुभए पनि हुन्छ। यस पछाडि बेसिक इन्फर्मेसन अन्तर्गत तपाईले आफ्नो जन्ममितिहरू राख्नुपर्ने हुन्छ। मैले यहाँ 1 जुलाई 1990 राखेको छु र जेन्डर चुज गर्नुहोस्, मेल अथवा फिमेल तपाईँ जे हुनुहुन्छ। म चाहिँ मेल भएकोले मेलमा चुज गरेर जस्ट नेक्स्ट गरेको छु, तपाईँ पनि त्यसै गर्नुहोस्। र यहाँ तपाईले एउटा युनिक खालको जिमेल एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै मैले raishyam861@gmail.com भनेर राखेको छु। तपाईले पनि यस्तै खालको एउटा युनिक जिमेल छानेर जस्ट नेक्स्टमा क्लिक गर्नुहोस्। यस पछाडि क्रिएट अ स्ट्रङ पासवर्ड भन्ने अप्सन आएको छ। तपाईले यहाँ एउटा स्पेसल लेटर, एउटा क्यापिटल लेटर र एउटा स्मल लेटर अथवा अङ्कहरू मिलाएर एउटा स्ट्रङ खालको पासवर्ड जेनेरेट गर्नुहोस्। र मैले यहाँ #SR@16100 भनेर यहाँ मैले क्रिएट गरेको छु। तपाईले पनि एउटा यस्तै खालको स्ट्रङ पासवर्ड क्रिएट गर्नुहोस् र जस्ट नेक्स्टमा क्लिक गर्नुहोस्। यस पछाडि तपाईको एकाउन्ट क्रिएट भइसकेको देखिनेछ। फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। मेरो यहाँ raishyam861@gmail.com भनेर मेरो यहाँ जिमेल एकाउन्ट क्रिएट भइसकेको छ। यति गरिसकेपछि तपाईको पनि जिमेल एकाउन्ट क्रिएट भइसक्यो र फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। त्यस पछाडि प्राइभेसी एन्ड टर्म्स भन्ने अप्सन आउँछ। यसको हल्का डाउन जानुहोस् र I agree भन्नेमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईको गुगल एकाउन्ट क्रिएट भइसक्यो। यहाँ मेरो raishyam2681@gmail.com Shyam Rai no channel भनेर एउटा आइडी क्रिएट भइसकेको छ। त्यस पछाडि यो अप्सनमा जानुहोस्। अब फेरि क्रिएट च्यानलमा क्लिक गर्नुहोस्। अब हामी हाम्रो नयाँ युट्युब च्यानल खोल्न गइरहेछौँ। त्यसको लागि सर्वप्रथम पिक्चर अप्सनमा गई क्यामेरामा क्लिक गर्नुहोस्। लोगो बनाउनको लागि प्ले स्टोरमा जानुहोस् र क्यानभा एपलाई डाउनलोड गर्नुहोस्। कुकिङ अथवा भ्लग बनाउँदै हुनुहुन्छ भने आफ्नो फोटो राखे पनि फरक पर्दैन, तर टेक्निकल च्यानलहरू बनाउँदै हुनुहुन्छ भने चाहिँ लोगो बनाएर राख्नु राम्रो हुन्छ। यसको लागि जस्ट ब्याक जानुहोस् र लोगो बनाउनको लागि प्ले स्टोरमा गई क्यानभा भन्ने एपलाई डाउनलोड गर्नुहोस् र यो एपलाई डाउनलोड गरिसकेपछि आफ्नो जिमेल एकाउन्ट थ्रु यसलाई लिङ्क गर्नुहोस् र यति गरिसकेपछि यो एप खुल्छ। र यो एप खुलिसकेपछि सर्च बटनमा गई युट्युब च्यानल लोगो भनेर सर्च गर्नुहोस्। युट्युब च्यानल लोगो भनेर सर्च गर्नुहोस्। यस पछाडि क्रिएट अ ब्ल्याङ्क भन्ने अप्सन आउँछ, अथवा यहाँ भएको लोगोलाई पनि एडिट गरेर नयाँ लोगो बनाउन सकिन्छ। यसको लागि यहाँ भएको एउटा लोगोलाई क्लिक गर्नुहोस् र त्यहाँ रहेको टेक्स्टलाई टच गर्नुहोस् र एडिटमा जानुहोस् र आफ्नो च्यानलको नाम राख्नुहोस्। जस्तै मैले SR राखेको छु। यस पछाडि डाउनलोड अप्सनमा गएर डाउनलोड गर्नुहोस्। र फेरि ब्याक जानुहोस्। यो ग्यालरीमा सेभ भइसकेको छ। यस पछाडि फेरि ब्याक जानुहोस् र भर्खरै डाउनलोड भएको लोगोलाई सिलेक्ट गर्नुहोस् र सेभ एज प्रोफाइल पिक्चर भन्नेमा जस्ट टच गरिदिनुहोस्। यसमा क्लिक गर्ने बित्तिकै पिक्चर अप्सनमा तपाईँले बनाएको लोगो देखा पर्नेछ। यस पछाडि नेम भन्ने छ, यहाँ नाम राखिदिनुहोस् र यो सँगै ह्यान्डल पनि आइसकेको छ। यसलाई खासै चेन्ज नगरे पनि हुन्छ। देख्न सक्नुहुन्छ अब हाम्रो च्यानल क्रिएट भइसकेको छ र अब तपाईँ भ्यू च्यानलमा गएर जस्ट टच गर्नुहोस्। यस पछाडि साथीहरू हाम्रो च्यानललाई केही प्रोफेसनल बनाउनको लागि च्यानल आर्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि फेरि क्यानभा एपमा जानुहोस् र क्यानभा भन्ने एपलाई ओपन गर्नुहोस्। त्यस पछाडि सर्च बटनमा गएर युट्युब ब्यानर भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यहाँ विभिन्न खालका ब्यानरहरू देख्न सक्नुहुन्छ। त्यही ब्यानरलाई थोरै चेन्जेस गरेर तपाईँले आफ्नो ब्यानर बनाउन सक्नुहुन्छ। जस्तै मैले यहाँ एउटा ब्यानर छानेको छु र यसलाई जस्ट टच गर्नुहोस् र एडिटमा गएर आफ्नो एउटा च्यानलको नाम राखिदिनुहोस्। र मैले माथिबाट राखिदिएको छु र मुनिबाट एउटा टेक च्यानल भनेर राखिदिन्छु। ब्यानर बनिसकेपछि डाउनलोड गर्नुहोस् र यति गरिसकेपछि तपाईँको मोबाइलमा सेभ हुन्छ र ब्याक जानुहोस्। त्यस पछाडि पेन्सिलमा क्लिक गर्नुहोस् र क्यामेराको आइकनमा जानुहोस् र चुज फ्रम your photo भनेको छ, त्यहाँ क्लिक गर्नुहोस् र हालै डाउनलोड भएको ब्यानर छ त्यहाँ टच गर्नुहोस्। त्यस पछाडि सेभमा जस्ट टच गर्नुहोस्। यति गरिसकेपछि तपाईँको च्यानलको च्यानल आर्ट तयार भइसकेको छ र यस पछाडि फेरि ब्याक जानुहोस्, तपाईँ आफ्नो च्यानल हेर्नुहोस् र ब्याक आएर हेर्नुहोस् तपाईँको नाम श्याम राई छ। यहाँ मेरो ह्यान्डल पनि ठिकै छ, @ShyamRai भनेर आइसकेको छ। त्यस पछाडि URL पनि आइसकेको छ। यसलाई लेखेर तपाईँले पछि युट्युबमा सर्च गर्न सक्नुहुनेछ। र त्यस पछाडि डिस्क्रिप्सनमा आफ्नो च्यानलको बारेमा केही लेखेर आफ्नो च्यानलको नाम राख्नुहोस् र सेभ गर्नुहोस्। तपाईँले आफ्नो च्यानलको नाम राख्नुभयो भने च्यानल ऱ्याङ्क हुने सम्भावना हुन्छ। त्यस पछाडि प्राइभेसी भन्ने अप्सन छ, त्यसमा केही गर्नु पर्दैन। यति गरिसकेपछि हामीले आफ्नो च्यानलको लागि अब एउटा भिडियो राख्नुपर्ने हुन्छ। त्यसको लागि क्रिएट अप्सनमा क्लिक गर्नुहोस्। त्यस पछाडि अपलोड अ भिडियो भन्नेमा जस्ट क्लिक गर्नुहोस्। तर भिडियो चाहिँ पहिल्यै बनाइराखेको हुनुपर्छ। जस्तै मैले एउटा भिडियो बनाएको छु र यस पछाडि जस्ट नेक्स्टमा क्लिक गर्नुहोस् र यो डाउनलोड सुरु भइसकेको छ। फेरि नेक्स्टमा क्लिक गर्नुहोस्, अनलिस्टेड गर्नुहोस् र भिडियो डाउनलोड हुँदै गर्दाखेरि यसको एउटा टाइटल राख्नुहोस्। मैले धरान भ्लग राखेको छु र डिस्क्रिप्सनमा पनि त्यही कपी पेस्ट गरेर यसको वर्णन गर्नुहोस्, जस्तै कहाँ जानुभएको हो, के गर्नुभएको, त्यो बारेमा विस्तृत लेख्नुहोस्। यस पछाडि भिजिबिलिटी अनलिस्टेडमा भिडियो बनाएर सेटिङ गर्नु राम्रो हुन्छ। तर तपाईँले भिडियोहरूको सम्पूर्ण सेटिङ पुरा गरिसकेपछि भने भिडियोलाई पब्लिक गर्नुपर्ने हुन्छ। यसपछि लोकेसन राख्नुहोस्, तपाईँले कहाँबाट बनाउनुभएको, जस्तै नेपाल राखिदिन्छु म। र यो प्लेलिस्ट पहिलो भिडियो भएकोले यहाँ प्लेलिस्टमा राख्नै परेन। र यस पछाडि नेक्स्टमा क्लिक गर्नुहोस्, अरू केही गरिराख्नु परेन। यस पछाडि यो केटाकेटीको लागि हो कि होइन भनेर सोध्छ, "No, it's not made for kids" भन्नेमा जस्ट टच गर्नुहोस् र अपलोड भिडियोमा जस्ट टच गरिदिनुहोस्। र यति गरिसकेपछि तपाईँको भिडियो डाउनलोड हुँदैछ, अपलोडिङ टु your video भनिरहेछ। यहाँ भिडियो डाउनलोड भइरहेछ, जस्तै 90%, 93% भनेर। साथीहरू, तपाईँहरूले यसरी आफ्नो च्यानलमा भिडियो हाल्न सक्नुहुन्छ। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, कमेन्ट सेक्सनमा गई कमेन्ट गर्नुहोला। र यतिन्जेल साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि नमस्कार।